यतिखेर हाम्रो बिचमा माओवादी केन्द्रका नेता पूर्व मन्त्री अमनलाल मोदी। अमनलाल मोदीजी,
हजुर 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 ऋषिजी,
तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
छठ पर्वको कस्तो छ सन्देश? यसपटकको छठ पर्व कसरी मनाउनु भयो?
छठ पर्वको कार्यक्रम वास्तवमा चाहिँ तराईमा चाहिँ सबै जनताहरू हर्षोल्लासले मनाइराखेको छ। म चाहिँ हिजो धेरै कार्यक्रममा पनि सहभागी भएँ। यहाँको जनताको एउटा चाहिँ आस्था धार्मिक रूपमा चाहिँ बडो तराईतिरको चाहिँ सबै समुदायहरू चाहिँ बढ्दो रूपमा आकस्मिक रूपमा बढिरहेको छ अहिले।
होइन, छठ पर्व धुमधामको साथ मनाए नेपाली जनताले। म हिजो रातभरि जनकपुरको, धनुषाको विभिन्न तलाउमा पुगेँ, होइन,
हजुर,
तालहरूमा पुगेँ, घाटहरूमा पुगेँ, रातभरि नै जनता सुतेको छैन, जागरण बसेका छन्।
स्वाभाविक हो। अब चाहिँ यहाँका सांस्कृतिक रूपमा जुन आफ्नो धार्मिक रूपमा चाहिँ जहिले पनि सुरुवात गरिसकेपछि कोही सांस्कृतिक कार्यक्रम गर्छन्, कोही चाहिँ धार्मिक रूपमा कार्यक्रम गर्छन्, कोही चाहिँ जनताहरूले जागरण बसेर मनोरञ्जन पनि गरिरहेका हुन्छन्, कोही चाहिँ विभिन्न रूपमा चाहिँ तपाईँलाई चाहिँ के अरे सांस्कृतिक रूपमा चाहिँ विभिन्न ठाउँमा कार्यक्रम गर्ने एउटा चाहिँ पहिलेदेखि नै चलन हुँदै आएकोले यस्तो रातभरि मनाएका हुन्छन्।
होइन, अब हामी देशको राजनीतितिर जाउँ, राजनीति कता जाला, दलहरूको बिचमा छ नि संवाद हुन सकेको छैन, काङ्ग्रेस एमाले माओवादी एक ठाउँ उभिएको छैन, निर्वाचनमा जान तपाईँको दल तयार छ?
अब राष्ट्रिय राजनीति चाहिँ सबभन्दा बिग्रिएको कुरा त पहिलेदेखि नै थाहा छँदै छ। नेकपा एमालेको नेतृत्वको सरकार, केपी ओली को सरकार, त्यतिखेर काङ्ग्रेस सहितको सरकारले एउटा स्थिति यस्तो भयावह स्थिति बनाए कि कल्पनाभन्दा बाहिर। यो देश अहिले कहाँ छ, कुन ठाउँमा छ, कस्तो स्थितिमा छ, तपाईँ देखिराख्नु भएको छ, तपाईँ पनि आफै जान्ने स्थिति हुन्छ। राष्ट्रिय राजनीतिक अब नेपालको चाहिँ राजनीतिक दल या यहाँका चाहिँ जेनजी पुस्ता यहाँको चाहिँ विभिन्न कोणबाट चाहिँ उहाँहरूको हातमा छ या अहिलेको सरकारको हातमा छ भन्ने मलाई लाग्दैन। अन्तर्राष्ट्रिय रूपमा चाहिँ कसरी चाहिँ यो नेपालमा छिरेको छ, अन्तर्राष्ट्रिय रूपमा कसरी चाहिँ नेपाल क्रीडा स्थल बनिरहेको छ, नेपालको चाहिँ स्वाधीनतासँग जोडिएको कुरा होला, नेपालको चाहिँ परिस्थिति राष्ट्रिय राजनीतिकमा चाहिँ आफ्नै भू राजनीतिकसँग पनि जोडिएको होला। यी सबै परिस्थितिको ख्याल गर्दा नेपालको राजनीतिक सही ट्र्याक, सही दिशामा गइराखेका छन्। कारण के हो भने राजनीतिक दलहरू नै तपाईँलाई कुनै न कुनै समयमा ट्र्याक चेन्ज गरेका, राजनीतिक दलले ठिक तरिकाले नेतृत्व गर्नुपर्ने, ठिक तरिकाले तपाईँलाई चाहिँ जनताले चाहिँ अधिकारहरू या जनताको चाहिँ सेवाको कुराहरू, जनताले चाहिँ प्रत्याभूतिको कुराहरू यी दिनुपर्नेको साटोमा राजनीतिक दलको संरक्षणमा, राजनीतिक दलको चाहिँ नेतृत्वमा राजनीतिक दलका नेताहरूले कुनै न कुनै रूपमा चाहिँ भ्रष्टाचारसँग जोडिएका छन्, सुशासन दिनुपर्ने उल्टै कुशासन दिएका छन् भन्दा जनता निराश थियो। यही तपाईँलाई चाहिँ यही बिचमा चाहिँ यी सबै घटनाक्रमले चाहिँ जो घटना घटे, जुन तरिकाले चाहिँ राष्ट्रिय राजनीतिकमा चाहिँ अहिले खैला बैला भइरहेका छन्, तपाईँलाई राष्ट्रिय राजनीतिक रूपमा चाहिँ राजनीतिक दलको हातबाट निकै पर पुगिसकेका छन् अहिलेको राजनीतिक दल। त्यसको दोष त तत्कालीन सरकार जो चाहिँ घटनाक्रमले चाहिँ केपी सरकारले गरेका थिए, ती केपी सरकारले अहिलेसम्म चाहिँ तपाईँलाई स्वीकार्ने पक्षमा छैनन्। उनीहरू विभिन्न रूपमा चाहिँ अझै हुङ्कार फ्याँकिरहेका छन् भन्दा यत्रो बाल बच्चाहरू आफ्ना अधिकारको निम्ति जुन चाहिँ हाम्रो अधिकार चाहियो, देशमा भ्रष्टाचार छ, कुशासन छ, तपाईँलाई चाहिँ सामाजिक सञ्जाल बन्द गर्यो, हामी सामाजिक सञ्जाल खुल्ला हुनु पर्यो भन्दा यी कुराहरू माग राख्दा झन्झनै कयौँ बालबच्चाहरू, भर्खरका बालबच्चाहरू, कलिला बालबच्चालाई सरकारले गोली हाने। यी सरकारलाई गोली हान्दाखेरि तपाईँलाई चाहिँ विद्रोह भए, विद्रोह भएर सरकार डल्यो र नयाँ परिस्थितिले एउटा सरकार बन्यो। संवैधानिक रूपमा छ भन्ने म अहिलेसम्म भन्दिनँ, भन्दा त्यो सरकार बनिसकेपछि अनि राजनीतिक रूपमा जो चाहिँ कई सधैँ चाहिँ कसलाई ठुल्ठुला घटनाक्रमका चाहिँ मान्छेलाई पक्रिनुको साटोमा सबै देखिरहेको छु न्युजमा चाहिँ, यहाँ चाहिँ सरकारको तर्फबाट देखिरहेको छु, सबै पेन्डिङ राखिरहेको छ मुद्दाहरू। तिमीसँग यत्रो चाहिँ घटना कारवाही गर्नु पर्दैन, तत्कालीन सरकारका चाहिँ नेतृत्व गरेका मान्छेलाई कारवाही गर्नु पर्दैन, आयोग बनाएर चाहिँ जुन तरिकाले सिफारिस गर्नु पर्दैन।
यी सबै घटना के छ भने राजनीतिक सही ट्र्याकमा छैन। यत्रो यत्रो ठुल्ठुला फाइल खोल्नुपर्ने, ठुल्ठुला चाहिँ भ्रष्टाचारका फाइलहरू थियो, तर छैन। किनभने एमाले र काङ्ग्रेसको सबभन्दा थियो त्यो गर्नै छोडिदिएका छन्। खै किन हो, के कति कारणले डराएका यो सरकार मलाई थाहा छैन।
होइन, तर पनि त अब सरकारले निर्वाचन गराउँछु भनेर भनिरहँदाखेरि तपाईँहरू निर्वाचनमा नगएर किन अन्यल सिर्जना गरिरहनु भएको छ त?
हाम्रो पार्टीले त जहिले पनि सरकारले राम्रो सुरक्षा प्रत्याभूति र सुरक्षाको दृष्टिकोणले ठिक तरिकाले त हामी चुनावमा त हाम्रो केन्द्रीय समिति सबभन्दा तपाईँलाई निर्णय पहिलो गरेको हो। माओवादीले त सबभन्दा निर्णय पहिले गरे, अरू राजनीतिक दल के कति कारणले गए उनीहरूलाई सोध्नु होला। सरकारमा बसेका राजनीतिक दल त छैन। अहिले त निष्पक्ष रूपमा सरकारले चुनाव गराउँछु भन्दा त्यो किसिमको त उहाँहरूले फेरि प्रत्याभूति दिनु पर्यो। यस्तो स्थिति त अहिलेको सरकारले दिन सकिरहेको छैन, भएर बनाउन सकेका छैनन् भन्दा माओवादी पार्टी त हरेक कुराको चाहिँ हामी छलाङ गरिरहेका छौँ। हामी केन्द्रीय समिति अबको चाहिँ भङ्ग गर्यो, पदाधिकारी भङ्ग गर्यो, केन्द्रीय रूपमा चाहिँ महाधिवेशनमा जाने निर्णय गर्यो, अहिलेको अध्यक्षलाई संयोजकमा रूपान्तरण गर्यो भन्दा हामीले समाजको चाहेका कुराहरू प्रतिबिम्बको रूपमा हाम्रो पार्टीले जहिले पनि निर्णय गर्छ। अहिलेको सही दिशा र सही ट्र्याक, राज्यलाई सही ट्र्याक ल्याउनको निम्ति या राजनीतिकलाई सही ट्र्याक ल्याउनको निम्ति त चुनावको विकल्पै छैन, चुनाव बाहेक केही छैन भन्दा सरकारले त्यो किसिमको वातावरण चाहिँ सरकारले बनाउने हो। झन्झन तपाईँलाई चाहिँ अब 1.25 महिना सरकार बन्न चाहिँ के अरे बनिसकेको जस्तो लाग्छ, झन् 40, 45, 46 दिन जस्तो लाग्छ, कति दिन बन्यो। सरकारको गतिविधि हेर्दा, सरकारको परिस्थिति हेर्दा, कुन शक्ति अदृश्य शक्तिले कसरी सञ्चालन गरिरहेछन्, तपाईँलाई स्थिति ठिक छैन। घरि एउटाको मन्त्रीको नाम गर्छ, 10 जनाको 5 जनाको मन्त्रीको नाम गरौँ, यस्तो यस्तो विवाद हो, फेरि ब्याग, अर्कोपल्ट फेरि 4 जना मन्त्रीको नाम गर्छ, फेरि यस्तो यस्तो आउँछन्, फेरि ब्याग भन्दा ट्रायल बाहेक यो सरकारले के गर्न सकेका छन् भन्दा देश र जनताको हितमा, राष्ट्रको हितमा राजनीतिक दललाई विश्वासमा लिने या जनतालाई विश्वासमा लिने या सबै संयन्त्रलाई ठिक तरिकाले परिचालन गर्ने राजनीतिक दलहरू त ल हिजो ठुल्ठुला आरोप चाहिँ यहाँका राजनीतिक दल भ्रष्टाचारी छ, यहाँका राजनीतिक दल सुशासन दिन सकेन, जनताहरूलाई चाहिँ त अधिकार दिएनन् या जनतालाई अहिलेको सरकारप्रति त जनता कमसेकम विश्वास गर्नुपर्ने हो नि, त्यो पनि स्थिति छैन। भन्दा यो सरकारले अहिलेको परिस्थितिमा राजनीतिक दल मात्रै होइन समग्र जनताले विश्वासको वातावरण बनाउनु पर्ने त्यता ध्यान छैन। अनि के के काम गरिराखेका हुन्छन्, कता चाहिँ गृहमन्त्री के के बोली हिँडिराखेका हुन्छन्, अर्को के के बोलिराखेका हुन्छन्, काम उद्देश्य के हो, लक्ष्य के हो, त्यो निर्धारण गरेको सरकारले त्यो पनि लक्ष्य पुरा गर्न सक्दैनन्। अब यस्तो परिस्थितिमा चुनाव के होला भन्दा जनताको आम प्रश्न छ। म त किन जनताकै बिचमा छ, जतिखेरदेखि यो राष्ट्रिय राजनीतिबाट म 1.5 महिना 1 महिना जतिदेखि अहिले निरन्तर जनताको बिचमा छु भन्दा जनताको अहिले पनि आशंका, अहिले पनि चाहिँ आशय व्यक्त गरिरहेका छन्।
अहिलेको अवस्थामा माओवादी केन्द्रभित्र पनि त असन्तुष्टि त बढेको छ, प्रचण्ड नेतृत्व छान्नुपर्छ, अबको विशेष महाधिवेशनमा चाहिँ युवाहरूमा नेतृत्व आउनुपर्छ भन्ने बहस सुरु भएको छ। तपाईँ प्रचण्ड नेतृत्व छान्नुपर्छ भन्ने पक्षमा कि विपक्षमा?
अब म यो पक्ष र विपक्ष होइन, लोकतन्त्रमा महत्त्वपूर्ण कुरा के भने हरेकले आफ्नो अधिकार राख्न पाउँछ। हामीले केन्द्रीय समितिको बैठकबाट एउटा निर्णय गर्यौँ, महाधिवेशन गर्ने, महाधिवेशन खुल्ला रूपमा बहस गर्ने, महाधिवेशन जसलाई अध्यक्ष बनाउन मन लाग्छ, जसलाई त्यो प्रतिस्पर्धा गर्ने, जसलाई नयाँ पुस्ताले नयाँ चाहिँ के अरे नेतृत्व चाहन्छ भने त्यहाँ प्रतिस्पर्धा गर्ने। यसको अर्थ अहिलेको अध्यक्षलाई चाहिँ प्रतिबन्ध लाउने होइन, अहिले नै निस्किने होइन, किनभने उहाँले पनि राजनीतिक रूपमा प्रतिस्पर्धा गर्न पाउनुहुन्छ, किनभने लोकतन्त्रमा उहाँले पनि चुनाव लड्न त पाउने होला नि, उहाँको पनि त राइट्स होला नि, उहाँ पनि लड्नुहुन्छ, उहाँ चाहिँ श्रेष्ठ हासिल हुनु, उहाँ नै अध्यक्ष रहनु होला। अर्को मान्छेले चुनावमा चाहिँ अर्को हाम्रो कोही साथी चाहिँ चुनावमा चाहिँ अध्यक्ष जित्नु होला, उहाँ नै हुनु होला। तर एउटा कुरा चाहिँ तपाईँलाई के भन्न चाहन्छु ऋषिजी, तपाईँलाई चाहिँ राजनीतिक दलको नेताहरूमा कोही युवा पनि होला, कोही बुढा पनि होला, कोही वयस्क पनि होला, लिङ्ग रूपमा फरक होला। महत्त्वपूर्ण कुरा के हो भने राजनीतिकमा सपना बाँड्नुपर्छ, उद्देश्य हुनुपर्छ, लक्ष्य हुनुपर्छ। एउटा युवाले पनि त्यो लक्ष्य राख्न सक्छ, ती सपना देखाउन सक्छ, एउटा चाहिँ वृद्धले पनि देखाउन सक्छ। ती सपना त जोसँग हुन्छ त्यसले नै लिडरसिप गर्छ।
तपाईँ ट्रम्प हेर्नुहोस् कति वर्ष पुगे, मोदी कति वर्ष पुगे, अहिलेको नेपालको प्रधानमन्त्री कति वर्षका हुनुहुन्छ, यी नजिकै चाहिँ उत्तरतिर चाहिँ चाइनामा कति वर्ष पुगे, त्यही चाहिँ त पुटिन कति वर्ष पुगे। कयौँ उदाहरण छन्, कयौँ युवा पनि छन्, धेरै ठाउँमा उदाहरण छन्। तर के भने जसले राजनीतिकमा सपना बाँडेको हुन्छ, जसले राजनीतिक रूपमा चाहिँ तपाईँलाई चाहिँ हरेक विषयलाई चाहिँ तपाईँलाई चाहिँ यसको विषयलाई चाहिँ ठिक तरिकाले नेतृत्व गरेका हुन्छन्, ठिक तरिकाले चाहिँ तपाईँलाई यसको विषयमा चाहिँ जसले जनताले विचार दिन सक्छ, चाहे वयस्कले दिन सक्छ या ज्येष्ठले दिन सक्छ या चाहिँ युवाले, तसर्थ युवाको नाममा मात्रै नेतृत्व नभए पनि हुन सक्छ, वृद्धको नाममा आजै फ्याँकिहाल्ने भन्ने पनि हुन सक्दैनन्। जोसँग सपना हुन्छ, जोसँग योजना हुन्छ, जसले देश र जनताप्रति भावना बोकेका हुन्छन्, त्यो पनि लिडरसिप हुन्छ। अनि नामको कुरा चाहिँ युवा युवा हुनुपर्ने, युवा त सबभन्दा तपाईँ मेरो भाइ छ, 18 वर्ष 20 वर्षको भाइ होला, त्यसलाई नेतृत्व हुन्छ? त्यस्तो होइन। जोसँग विचार, योजना, दृष्टिकोण, हरेक विचारको चाहिँ लिड गर्ने, हरेक समाजको लिड गर्ने, जोसँग जनताले सपना बाँड्न सक्छन्, जनताले चाहिँ तपाईँलाई आशाको किरण दिन सक्छ, त्यो पनि लिडरसिपको विकास गर्छ। तर एउटा भाष्य नेपालमा के भन्छन्, युवा कि युवा कि युवा। म युवा हो नि, मलाई यसो भन्दै तपाईँको रेडियो चाहिँ बाट अहिले चाहिँ तपाईँलाई बहस गर्दै गर्दा यस्तो कुरा गर्दै गर्दा कोही युवाले गाली गर्ला, तर म पनि एउटा युवा हो नि, म युवा होइन। झन् झनै 40-41 वर्षको राजनीतिक रूपमा चाहिँ कयौँ मान्छे गरेका छन्, म 40-41 वर्ष चाहिँ तपाईँलाई भर्खर पुगेका छु होला। भन्दा हामी जस्तो युवा पनि विचार, जोसँग लिडरसिप हो, जसले चाहिँ देश र जनताको हितमा काम गर्ने ती सपना र योजना हुन्छन्, ती योजना गर्ने मान्छेहरू मात्रै तपाईँलाई चाहिँ लिडरसिपको विकास गर्न सक्छ। तर यो देशमा अहिले परिस्थिति त्यस्तो छैन। देशमा चाहिँ तपाईँलाई युवाको नाममा चाहिँ तपाईँलाई या चाहिँ वृद्धको नाममा चाहिँ तपाईँलाई यस्तो परिस्थिति निर्माण गरेका छ कि अन्तर्राष्ट्रिय ग्रान्ड डिजाइनमा ठुल्ठुला चाहिँ यहाँ नेपालमा चाहिँ कोही न कोही कठपुतलीको रूपमा काम गरिरहेका छन्। देशको एकातिर र कठपुतलीको रूपमा अरूलाई प्रयोग भइरहेका छन्। नेपाल क्रीडा स्थल बनिरहेका छन्। यी देशले पहिले ठिक बनाउनु पर्यो, पहिले देश बच्नु पर्यो, देश बच्नु पर्यो, राष्ट्र बच्नु पर्यो। यी राष्ट्र बचिसकेपछि जोसुकै आएर चाहिँ राजनीति गर्दा फरक पर्दैन, जोसुकै नेतृत्व आउँदा, तर देश अहिलेको स्थितिमा ठिक ठाउँमा छैन ऋषिजी। देश एकदम तपाईँलाई चाहिँ पछिल्लो चरणसम्म विभिन्न ठाउँबाट चाहिँ नेपाल क्रीडा स्थल बन्ने स्थिति छ। यो गम्भीर प्रश्नलाई हामीले सोध्ने कि नसोध्ने, अहिलेको युवा या वयस्क या लिडरसिपहरू या राजनीतिक दल र आम जनताले सोध्ने कि नसोध्ने, यो विषय चाहिँ तपाईँलाई मैले विशेष रूपमा किन भने अहिलेको परिस्थिति यो अवस्थातिर अग्रसर छ। त्यसको एउटै कारण के भने पार्टीहरू सचिनुपर्छ। तपाईँले भने हामीले चाहिँ पार्टीबाट सचिनको निम्ति तपाईँलाई महाधिवेशन गर्ने कुरा गरिरहेका छौँ। हामी पार्टीहरू हिजोसम्म विकृत र विसङ्गति छ। अब यो देशको निकास गर्ने भनेको संयुक्त रूपमा वामपन्थीहरू संयुक्त रूपमा चाहिँ तपाईँले यो देशको रूपमा चाहिँ लिडरसिपको रूपमा चाहिँ तपाईँ पार्टीहरू एकता हुनुपर्छ। टुटफुटहरूबाट गुज्रिरहेका विभिन्न राजनीतिक घटकहरू एक ठाउँबाट देशलाई ठिक ट्र्याकमा दिनुपर्छ। वामपन्थीहरू एकता भयो भने देश अलिकति केही हुन सक्छ भनेर हामी एउटा बहस चलाएका छौँ, बृहत रूपमा चलाएका छौँ। त्यो बहसले पार्टी एकता हुन सक्छ। पार्टी एकताबाट महाधिवेशन हुन्छ हाम्रो पार्टीमा। महाधिवेशनबाट जसले नेतृत्व चयन गर्छ, जसले नेतृत्वको रूपमा उठाउनु तपाईँलाई लिडरसिपको गर्छ, त्यहाँ हाम्रो पार्टीको अध्यक्ष पनि चाहिँ तपाईँ फाइट गर्नुहुन्छ, अर्को पात्र पनि गर्नुहुन्छ। त्यस लिडरसिपको विकासको निम्ति चाहिँ कसैले अब प्रतिबन्ध हुँदैन। तर आज हाम्रो पार्टीको जनयुद्धबाट आएको, हाम्रो पार्टी सामान्य रूपमा थिएन, यो देशको ठुलो क्रान्ति गरेको, यो राज्यको समेत तुरै परिवर्तन गरेको पार्टी हो। तसर्थ हाम्रो पार्टीभित्र रहेका कोही समस्याहरू, अन्तर्विरोधहरू हामी बहस मार्फत, हामी ती बहस मार्फत समस्या समाधान गर्न चाहन्छौँ। हामीका विचारहरू केन्द्रीकृत गरेर हामी त्यसका बहसबाट जनतामा गएर चाहिँ रूपान्तरण हुन चाहन्छौँ। त्यो भनेको एउटै विकल्प भनेको महाधिवेशन, महाधिवेशन, महाधिवेशन गरेर समस्या समाधान गर्छ।
उहाँलाई मोदीजी, मेरो प्रश्न कहाँ गयो भन्दाखेरि नेतृत्व परिवर्तन हुन्छ त माओवादीमा? अब
अहिले नै परिवर्तन हुने कुरा त म देख्दिनँ, किनभने अहिलेसम्म विचारको दृष्टिकोण प्रचण्डसँगै छ भन्ने छ। त्यसमा महाधिवेशन हुन पनि सक्छ, किनभने महाधिवेशनमा त जो पनि उठ्न सक्छ।
त्यसो नेतृत्व परिवर्तन हुन्छ, विशेष महाधिवेशनले नेतृत्व परिवर्तन गर्छ, प्रचण्डलाई विस्थापित गरेर तपाईँहरूको प्रस्ताव आउँछ।
होइन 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 होइन, उहाँको त्यो होइन, उहाँको कुरा के छ भने कमसेकम महाधिवेशनमा म पनि उठ्छु, अरू पनि उठ्ला, त्यसपछि कार्यकर्ता या प्रतिनिधिहरूले जसलाई चयन गर्छ चाहिँ तपाईँलाई चाहिँ त्यही लिडरसिपको कुरा आउँछ। त्यही त कुरा छ।
तर भ्रष्टाचारलाई कारवाही हुनु पर्यो, जेनजी पुस्ताको माग सम्बोधन हुनु पर्यो, सुशासन चाहियो, नेतृत्व हस्तान्तरण हुनु पर्यो।
हो, हामी त यो कुरा एजेन्डाको रूपमा उठाइरहेका छौँ, तर अहिले पछिल्लो चरणमा सरकार यति अल्मलिराखेको छ, किनभने हामी पनि मन्त्री भयौँ, हामी पनि परिस्थिति आजको संयन्त्र हेर्नु न, संयन्त्रहरू देशको विकास एकातिर छ, भ्रष्टाचार छ, जनताको आशाको किरण छ। हिजोसम्म चाहिँ विभिन्न क्षेत्रका जसले चाहिँ देशको हितमा, राष्ट्रको हितमा कुनै दिन पनि जेल बसेनन्, कुनै दिन चाहिँ सङ्घर्ष गरेनन्, कुनै दिन तपाईँलाई चाहिँ के अरे कस्टडी बसेनन्, राष्ट्रको निम्ति कुनै दिन भूमिगत जीवन बसेनन्, जसले जीवनको आफ्ना आहुति दिएका राजनीतिक दलका चाहिँ सङ्घर्षहरू आज बाहिर बस्ने, अनि त्यो फेसबुक, ट्विटर, त्यसपछि दुई चारवटा चाहिँ टेलिभिजनमा चाहिँ तपाईँ जतिको पनि भएको भए तपाईँलाई यो देशको पूर्व रक्षा मन्त्री बनाउँदा हुन्थ्यो, तपाईँलाई चाहिँ सञ्चार मन्त्री बनाउँदा हुन्थ्यो, ऋषिजी यत्रो तपाईँ खट्नुहुन्छ बिहानदेखि भन्दा छैन। अनि चाहिँ दुई चार दिन यसो राजनीतिक रूपमा कडा कडा प्रश्न गर्ने, जो चाहिँ अलिअलि चाहिँ यसो के भन्ने सेलिब्रेटी खालकोले तपाईँलाई देश चल्छ, चल्दैन जस्तो लाग्छ मलाई, ठिक ठाउँमा छैन। यसको एउटै विकल्प के भने चुनाव गराउने, देश नेतृत्व जो जो आउँछ, जो जो हुन्छ चुनाव गराउने, त्यसको निम्ति वातावरण त सरकारले।
Thank you so much Amarlal, thank you so much समय दिनु तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क।